प्रणाम सबैजनालाई। मेरो नाम उद्धव शर्मा, रिनोक सुदुङलाखा कोप्चे निवासी। आज म तपाईहरूलाई जोनेली रेखा उपन्यासको सारांश पढाउन लागिरहेछु। जोनेली रेखा उपन्यास एकदमै एउटा लामो उपन्यास हो र यो उपन्यास सबै पढ्दाखेरि धेरै लामो समय लाग्ने हुनाले यसको सबै अंशलाई लिएर सुरुदेखि अन्तिमसम्मको प्रमुख प्रमुख कुराहरूलाई लिएर मैले एउटा छोटो यसको सारांश बनाएको छु र यो सारांश यहाँ पढेर तपाईहरूलाई सुनाउन लागिरहेछु। तपाईहरूले यसलाई राम्ररी सुन्नुभयो भने सबै उपन्यास पढे जस्तो तपाईहरूलाई हुनेछ र सारांश जोनेली रेखाको यस्तो छ। जोनेली रेखाको उपन्यासको लेखक इन्द्र सुन्दास हुन्। कथा अनुसार निकी कमानको बाडाकोठीको माली धनीको रगतमासीले गर्दा अकस्मात मृत्यु हुन्छ। छिमेकी बडा बिहिराले साहेबलाई बोलबिन्ती गरिदिएपछि धनीको ठाउँमा उसकी स्वास्नीले साहेबको फुलबारी हेरचाह गर्ने माली काम पाई। जसे तल्लो धुरामा बस्थ्यो उसको पनि स्वास्नी खसेको धेरै भएको थिएन। त्यसैले जसे परस्परमा संवेदन साटोसाट गर्न मालिनीको झुप्रोमा दिन बिराई बिराई साँझमा जाने गर्थ्यो। पहिला पहिला जसे सज्जन अवस्थामै मालिनीकोमा जान्थ्यो, तर पछि पछि ऊ अलिक मातेर आउन थालेपछि मालिनीले प्रतिवाद गरी। आफू एक्ली भएको घरमा यसरी आउँदा मान्छेले राम्रो भन्दैन भनेर उसले जसेलाई उपरान्त नआइदिनु भन्ने आग्रह गरी। एक साँझ एक्कासी मालिनीको घरमा कोहोलो मचिन्छ। छिमेकीहरू त्यहाँ पुग्दा मालिनी रुँदै भन्दै थिए, ऊ त्यो मान्छे मातेर आएछ, मलाई पो उसको घरमा हिँड, उहीँ बस भन्छ, बिहे गर्छु भन्छ, हात समातेर जाउँ कि जाउँ पार्छ, पापी मेरो कोही पनि छैन भनेर हेपेको होइन। जसे आँगनको कुनामा उभिरहेको थियो। आफूले राम्रो सम्झेर भनेको भन्दै आफू पनि एक्लो अनि ऊ पनि एक्लो भएकोले हामीले घरजम गर्दा हुन्छ भन्न चाहेको कुरा जसेले बताउँछ। जहान खसेको कति दिन पनि नभई यस्तो कुरा गरेकोमा आपत्ति जनाउँदै एउटी छिमेकीले गाली गर्दै फेरि फेरि यता नआउलास् भन्दै लाखेच गर्छिन्। अर्की छिमेकीले पनि फेरि फेरि आएर जोडी खोज्यो भने नबोली हँसियाले ठुङ्ग न भनेर मालिनीलाई उक्साउँछिन्। अँध्यारोमा धोरमौरो दिँदै जसे आफ्नो झोपडीमा पुग्छ। खानु र पिउनु भएर ओछ्यानमा पसेको जसेलाई आधा रातमा छोड्छ। त्यो बिउज्यो, भोकले उसको भुँडी करायो, उसले टुटी बाल्यो। दुईटा कक्रक्क परेको रोटीलाई नुनको चियामा भिजाएर खायो र फेरि सुत्यो। उसलाई निन्द्रा लागेन। अघिको कुरा सम्झेर उसलाई पश्चाताप लाग्यो, आफूलाई धिक्कार्यो। मालिनीसँग ऊ जताभावी बोलेको, उसको पाखुरा समाएको सम्झेर उसलाई नराम्रो लाग्यो। उसलाई आफ्नी मरेकी स्वास्नीको याद आयो। बिहे भएको 4 वर्षपछि गर्भमै मरेकी एउटा छोरी जन्माएर ऊ आफै दबाई पानीको अभावमा विषाले मरेकी थिए। चिया कमानमा दबाई पानी र डाक्टर नर्सको बन्दोबस्त थिएन। कमानमा असङ्ख्य सुत्केरीहरू अनि सारसुसार नपुगेका शिशुहरू त्यसै मर्थे। जसेकी स्वास्नी पनि त्यसरी नै मरेकी थिए। जसे आउँदो भएको घटनाको प्रभाव मालिनीलाई पनि निकै पर्यो। उसको निन्द्रा खचमच्यो, सुत्न सकिन। उसलाई लाज पनि लाग्यो। बिहान छिमेकीहरूलाई कसरी अनुहार देखाउँ, उनीहरूले के सम्झे होलान्। व्यर्थै कोहोलो मच्याएछु। बिस्तारी त्यसलाई घरबाट लकिडिदिएको भए पनि त हुन्थ्यो। लोग्ने मान्छेको इज्जत जाने होइन। मालिनीको मनमा यस्ता रातभरि यस्तै कुराहरू खेलिरहे। भोलिपल्ट कमानमा जाँदा पनि सबैले उसलाई हेरिरहेको जस्तो लाग्यो।
दबाईवालाले कामतिर हिँड्यौ बहिनी भनेर सोद्धा पनि सबैले चाल पाएछन् भन्ने उसलाई लाग्यो। साहेबको कानमा पनि पुग्यो होला, बदनाम भयो, कामबाट पनि निकालिदिने होला भन्ने भय उसलाई भयो। ऊ यन्त्रचालित गतिमा भाँडाकोठी पुगी अनि फूलमा पानी हाल्न थाली। सधैँ बगैँचामा घुमफिर गर्ने साहेबले आज दलान उभिएर मालिनीले काम गरेको हेरिरहे। साहेबको उपस्थिति उसलाई ठिक लागेन। साहेब पर गए हुन्थ्यो जस्तो लाग्यो। साहेबको कुदृष्टि देखेर ऊ विरक्त भई। धेरै बेरसम्म घोप्टेर काम गरिरहेकी उसले एकपल्ट साहस गरेर विरक्तिपूर्ण भावले साहेबतिर हेरी। मालिनीको मनको भाव बुझेझैँ गरेर हाँस्दै साहेब त्यहाँबाट कोठीको मूल दैलोतिर गए। मालिनीले शान्तिसित धेरै दिनसम्म बस्न पाइनन्। एक दिन आइतबार बिहानै मालिनीको घर सिकुवामा जसे आएर थ्याच्चै बस्यो। जसेलाई देख्ने बित्तिकै उसलाई झनक्क रिस उठे तापनि केही नबोली मालिनी धेरै बेरसम्म घर लिपिरही। भित्र जम्मै लिपिसक्दा पनि जसे नगएपछि मालिनीलाई मुख खोल्न कर लाग्यो। उसले भनी, ए जसे दाजु, किन यहाँ आएर बसिरहेको? जाऊ है, अरूले देख्यो भने के भन्छन्? मलाई गाल नपार, गरी खान देऊ। तिमीहरू लोग्ने मान्छेहरूलाई पो के छ र, जसो गरे पनि हुन्छ। मेरो बिन्ती, जाऊ। प्रतिउत्तरमा जसेले भन्यो, मलाई क्षमा गर बहिनी, त्यो शून्य घरमा बस्न मन लाग्दैन र यहाँ आएको। नरिसौ, भुलचुक भइगयो। आज केही खाएको छुइनँ। लौ घर लिप, म हिँडेँ। यति भनेर ऊ त्यहाँबाट हिँड्यो। मालिनीका छिमेकीहरूले पनि मालिनीलाई जसे उसकोमा आइरहेकोमा प्रश्न गर्न थालेका थिए। मौका हेरेर एउटा स्वास्नी मान्छेले त पचाक्रेर भनी पनि हाली, त्यो जसे अस्ति त्यस्तो भएर पनि किन आयो? किन यसरी आउजाउ गर्न दिएको? आफ्नो धर्म बचाऊ है बहिनी। यो सुनेर मालिनीलाई मर्नुभयो। उसले प्रतिवाद गर्दै जवाब दिई, म त्यति गयल होइन दिदी, मरेको लोग्नेको सत छोडेको छैन। त्यो गत्ती छाडा आएको थियो, टिक्न दिन। फेरि फेरि आओस् न, त्यसलाई ठिक पार्न मैले जानेकी छु। छिमेकीहरूको शङ्का मेटिन पाएको थिएन। एक साँझ फेरि मालिनीको घरमा कोहोलो मचियो। मक्कोर झोडाका छरछिमेकी सबै त्यहाँ भेला भए। आँगनमा जसे उभिरहेको थियो भने चाहिँ मालिनी हातमा मुङ्ग्रो लिएर दैलोनेर खडा थिए। जसेको मुखबाट जाँडको गन्ध आइरहेको थियो। त्यहाँ भेला भएकी बडा बिहिराकी स्वास्नीले मालिनीलाई भनी, यो मान्छेले साह्रो पिर्यो बहिनी, बडा साहेबलाई रिपोर्ट गरिदेऊ। मुख हेरेर भएन, रिपोर्ट गरिदेऊ। त्यहाँदेखि बाबुको बे देख्छ। बिहेरानीले पनि गाली गरी। बरबराउँदै जसे बाटो लागेपछि बिहेरानीले फेरि मालिनीलाई भनी, कि बहिनीको मनमा के छ भन है, होइन भने भोलि रिपोर्ट गरी छाड, नत्र जसेले तिम्रो नाम बिकाइदिन्छ। बिहेरानीको यस्तो शङ्कालु कुराले मालिनीको मुटु छेडियो। अब उसले जसेको विरुद्ध साहेबलाई रिपोर्ट नगरी नछाड्ने भई। भोलिपल्ट मालिनीले जसेको विरुद्ध रिपोर्ट गरी। मालिनीको कुरा सुनेपछि साहेबले, जसे बहुत खराब, तिम्रो इन्सल्ट गर्यो, त्यस्तो बदमासलाई म कडा सजाय दिन्छु भन्यो। कमानको निरीक्षण सकेर फर्केपछि कोठीको प्राङ्गणमा ठहर्याएको छाताको सिंहालमा बसेर बिहर पिउँदै गरेको साहेबको अघि आदेश मुताबिक जसे, सन्तामान र राइटर बाबु खडा भए। साहेबको अघि जसेले आफूले खाएको बेला भुल गरेको बताउँदै एकखेपको लागि माफ गरिदिने अनुरोध गर्यो। जसेलाई चुप पाजी भन्दै साहेबले दण्डाज्ञा सुनायो। तँ यो कमानमा बस्ने लायक छैनस्, आइमाईको इन्सल्ट गरेको लागि म हट्टा बाहिराएको सजाय दिन्छु। आज घाम डुब्नुको अघि कमान छाड्नु मेरो फाइनल हुकुम। साहेबले राइटर बाबुलाई जसैको हिसाब बन्द गरिदिनु भन्ने हुकुम पनि सुनायो। मानवीय सहानुभूतिले प्रेरित भएर राइटर बाबुले जसैको सजाय केही कम्ती गरिदिने बिन्ती गर्यो। साहेबले राइटरलाई जसैको उकिल नहुने भन्ने चेतावनी दिँदै हुकुमको जवाब नहुने बतायो अनि सन्तमानलाई घाम डुब्नुभन्दा अघि नै जसैले गार्डन छाडे नछाडेको कुरा याद गर्ने जिम्मा दियो। कम्पाउन्डदेखि बाहिर निस्केपछि राइटर बाबु र सञ्चमानले कमानमा कुहिरेहरूबाट भइरहेको अन्याय अत्याचारबारे गुनासो, असन्तुष्टि र रोष पोखे। साहेबले अराएको काम मान्नु चञ्चमानको कर्तव्य भए पनि उसको मनमा जसैको प्रति सहानुभूति थियो। त्यसैले जसैले रातभरि घरमै बसेर बिहान मात्र घर छाड्ने बिन्ती गर्दै सेती देवीको कसम खाँदा उसले जसैलाई घाम झुल्किनु अघि घर छाड्ने निर्देश दिँदै जसैलाई रातभरि घरमा बस्ने अवसर दिन्छ। त्यस बेलुकीको खाना जसैले आफ्नो छिमेकी साथीकोमै खान्छ। मन थाम्न नसकेर साथीकी आमा धुरु धुरु रुन्छिन्। साथी पनि रुन्छ अनि जसै पनि रुन्छ। साथीको घरबाट फर्केपछि एक्लै जसै घुमघुम्ती बसिरहेको हुन्छ। अनि केही बेरपछि इस्कुस र फर्सीको घट्टा लिएर ऊ सरासरी मालिनीको झोपडीतिर लाग्छ। फुलबारीमा काम गर्दै गरेकी मालिनीलाई साहेबले जसैलाई हट्ट बाहिर गरेको कुरा सुनाउँदै सोधेका थिए, अब तिम्रो काँडा हट्यो, राम्रो भयो, खुसी छ? आफूले रिपोर्ट गरेकी हुनाले चुप बस्नु अनुचित लागेर मालिनीले खुसी छु हजुर भनेर भनेकी थिए। घर फर्किँदै गर्दा बेहेरानीले देख्यौ बहिनी, जसैले चाख्यो त। एक्लो आइमाई केटाकेटीलाई अनाहातमा पिरल्न खोजेको भेटायो। अब मरोस् न भनी। जसै हट्ट बाहिर भएको कुरा सुनेर एक झमट मालिनीलाई खुसी लाग्यो, तर साँझ परेपछि जसै कहाँ गयो होला भन्ने चिन्ता पनि लाग्यो। ऊ ओछ्यानमा त्यसै टोलाइरहेकी थिई। त्यसै बेला कसैले दैलो घच्याक घच्याक पारेको जस्तो लाग्यो। ऊ भित्रबाट कराई, बाहिरबाट जसैको आवाज आयो। मालिनीले दैलो खोलिन। बहिनी, मलाई साहेबले कालापानी भेज्यो, हट्टा बाहिर भए, नरिसौलौ, माफी देऊ, बाँचे भने भेट होला। यति भनेर इस्कुस र गट्टा दैलोनेर घोप्ट्याएर ऊ हिँड्यो। त्यो राति नचिताएको घटना भयो। बडा कोठाको धुरीमा ढुङ्गा बजारियो। चौकीदारहरूले वरपरसम्म संरक्षण गरे, कोही भेटिएन। बिहान साहेब चाँडै उठ्यो। चौकीदारले राति खसेको दर्शीय ढुङ्गा ल्याएर साहेबको अघि राखिदियो। साहेबले सन्तमानलाई झट्टै बोलाएर ल्याउनु भनी चौकीदारलाई पठाए। जसैले तोकेको समयमा घर छोडे नछोडेको सोधखोज गर्न साहेबले बिहानै कोठीमा बोलाइ पठाउँदा सञ्चमानको हंसले ठाउँ छोड्छ। ढुङ्गा हान्ने काम पक्का पनि जसैकै हो। जसैलाई हिजै बाटो नकटाएर कत्रो भुल गरेछु भन्ने पछितो महसुस गर्दै ऊ कोठी पुग्छ। बडा साहेबले उसलाई देख्ने बित्तिकै जसै कति बजी कमानबाट गयो भन्ने प्रश्न गरे। उसले आफ्नो जिउ जोगाउँदै भन्छ, हजुर, हिजो हजुरले तोकेको समयमा ऊ हिँड्यो। यति नै बेला जसैको सोधखोज गर्न जसैको घर पुगेर फर्केको छोटा बिहाराले जसैको घर खाली भएको, घरमा कोही नभएको अनि जसैले सब लगेको कुरा साहेबलाई बताउँदा सञ्चमानलाई सन्च लाग्यो। उसको अनुहार उज्यालो भयो।